त्यहाँ दिदीहरू हुनुहुन्थ्यो, मेरो मन भारी भयो, मलाई गाह्रो भयो। यो चिज चाहिँ अब जस्तो शिल्पालाई पनि भारी भइरहेको थियो, अरूलाई नि भारी भइरहेको थियो, यो क्वेसन सोधिँदैन क्या, तर मलाई चाहिँ सोधियो। किन? किनभने म पुरुष हो,
देवी बनाउनलाई देवताहरू पनि चाहिरहेको छ। सो
मेरो छोरीको बिहे नहोस् तर म दाइजो दिन्न भनेर होइन, त्यो आर्ट फिल्मले दियो होइन। अनि त्यस्तै हाम्रो देवी फिल्मले पनि सबैजनालाई चाहिँ त्यो बोल्नको लागि पावर दियोस् भन्ने हो, त्यो चाहिँ हाम्रो कमाइ हो।
हामी महिलाले हाम्रो आवाज उठाउँदा पुरुषहरूले पनि त्यसरी नै सपोर्ट गर्नु पर्यो होइन।
म आइहालेँ।
त्यस्तो भयो भने चाहिँ अब बिस्तारै हाम्रो समाज परिवर्तन हुँदैछ। अब यस्तै फिल्महरू बनेर हुन्छ नि, समाजमा केही चेन्जेस आउँछ भने पक्कै नै एक न एक दिन हामी पनि निडरका साथ अगाडि बढ्नेछौँ। समाजले जसरी ट्रिट गर्नुहुन्छ त्यही रूप लिनुपर्छ देवीले।
एक्सेप्ट the bad truth होइन, होइन भन्नाले नराम्रो दृष्टिकोणले बाहेक चाहिँ ऊ एकदम भोकल छ त्यो चिजहरूमा चाहिँ।
ब्याड रूप, कालीको रूप, नराम्रो दृष्टिकोणले हेर्नुपर्छ। देवीले जुन रूप पनि लिन सक्नुपर्छ।
आज बसेर हेर्दा चाहिँ कस्तो अनुभव भयो?
मैले त पहिलोचोटि हेरेको
हो, कस्तो
नाजिरजी त रुनु पनि
डबिङमा,
अनुभव भयो त?
भयो है पुरा,
होइन, मन भारी भएको हो।
होइन रुनु भयो नि, मैले देखेँ नि।
अनि अब सँगै दिदीहरू नै हुनुहुन्थ्यो, अनि अलिक गाह्रो भयो हेर्नलाई।
जस्तै दिदीहरू पनि हुनुहुन्थ्यो भन्नुभयो, चलचित्र हेर्नलाई चाहिँ कतिको कम्फर्ट भयो हजुरलाई?
कम्फर्ट त अफकोर्स कम्फर्ट त्यही हो, तर अब दिदीहरू पनि रुँदै आउनुभयो, गाह्रो भयो।
अब इस्यु यस्तो भारी इस्यु छ, अफकोर्स तपाईँलाई इमोसनली ट्रिगर गर्छ भने रुनु स्वाभाविकै हो।
जस्तै यही बलात्कार ह्यारेसमेन्टको कुराहरू परिवारसँग बसेर सेयर गर्न नसक्नाले बलात्कारका घटनाहरू दिनानुदिन घटिरहेको छ। मैले त्यो अर्थमा चाहिँ हजुरलाई कतिको कम्फर्ट भयो भनेर सोधिरहेको थिएँ, कस्तो भयो त्यो अवस्थामा के हुँदो रहेछ?
होइन, यो चिज बोलिनुपर्छ, बहस हुनुपर्छ अनि हेरिनुपर्छ। हामीले त्यही भएर बनाएको हो। एकदम कमले आँट गर्नुहुन्छ यस्तो विषयहरूमा काम गर्नको लागि। जुन फिल्ममा भएको सबै नराम्रो चरित्रहरू एकदम क्रूर नै देखिन्छ, त्यो चरित्रहरू गर्न नि धेरैले आँट गर्नुहुन्न। त्यो हिसाबले हामीलाई बोल्नु थियो, एउटा कलाकार भएको नाताले हामीले देखिरहेको घटनालाई भन्नु थियो, हामीले भन्यौँ। बाँकी त अब तपाईँहरूले भन्नुहुनेछ, दर्शकले भन्नुहुनेछ।
नाजिरजीको लास्टको सिन म खुलाउन चाहेन है, तर त्यो सिनले गर्दा एकदम स्तब्ध बनायो कि मान्छेको हरेक दर्शकको मनमा अहिले हेरिराख्नु भएको नाजिरजी पनि यस्तो रोल गर्नुहुन्छ भन्ने छाप पऱ्यो कि एउटा।
तर तिम्रो एक्टिङमा जस्टिफाई एज अ कलाकार उसलाई रिप्लाई नै आएन।
त्यस्तै होइन,
तर I think नाजिरले जहिले पनि आफ्नो कामले प्रुभ गर्छ होइन, यो चलचित्रमा पनि उसले प्रुभ गरेको छ। र हामीले तपाईँलाई त्यो फिल हुनु भनेको उसले आफ्नो काम राम्रोसँग गर्नु हो र एज अ क्यारेक्टर हामीले हाम्रो जहिले पनि 100% दिनुपर्छ जुन फिल्म गर्नुको लागि पनि, जो राम्रो होस् नराम्रो होस्। र यदि तपाईँलाई उहाँको क्यारेक्टरले छोयो भने पक्कै नाजिरले जहिले जस्तै एकदमै राम्रो काम गर्नुहुन्छ यो फिल्ममा। र म as a co actor, as a Kaya, उसको co actor in the film and as a team member चाहिँ नाजिरलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु यो क्यारेक्टर उसले लिएको छ जुन, अनि प्लस हाम्रो सबै male actors in the film होइन, यो फिल्म देवी बनाउनलाई देवताहरू पनि चाहिरहेको छ। सो धन्यवाद भन्न चाहन्छु सबैजनालाई।
शिल्पाजीलाई मैले सोध्न चाहेँ है, शिल्पाजी रियल जीवनमा चाहिँ हजुर देवी हो या दुर्गा हो?
हजुर हजुर, देवी दुर्गा एउटै हो नि होइन र? दुर्गा माता पनि देवी नै हुनुहुन्छ, कहिले दुर्गा, कहिले लक्ष्मी, कहिले सरस्वती।
होइन, जसरी
जस्तै नाजी सरी
समाजले जसरी ट्रिट गर्नुहुन्छ त्यही रूप लिनुपर्छ देवीले।
एक्सेप्ट the bad truth होइन, होइन भन्नाले नराम्रो दृष्टिकोणले बाहेक चाहिँ ऊ एकदम भोकल छ त्यो चिजहरूमा चाहिँ।
ब्याड रूप, कालीको रूप, नराम्रो दृष्टिकोणले हेर्नुपर्छ। देवीले जुन रूप पनि लिन सक्नुपर्छ।
एक्टिङ एकदमै राम्रो थियो हजुरको फिल्म पनि मलाई त लास्टै मन पऱ्यो, फिल्म एकदम हृदयबाट नै मन परेको हो।
Thank you, thank you. हजुर
यस्तो मुभीहरू हुन्छ नि खेल्दाखेरि चाहिँ अहिले यस्तो रोमान्टिक मुभीहरू चलिरहेछ, अब तपाईँहरूसँग त फिल्म पनि जुधिरहेछ नि त, यस्तो बेलामा हाम्रो फिल्म चल्छ कि नै, यति राम्रो विषयवस्तुलाई बोकेको फिल्म नचल्दाखेरि चाहिँ अलि दुःख लाग्ने कि होइन, लाग्छ नि त।
हजुर हजुर,
चल्छ, चल्छ, विश्वास त छ, विश्वास
हजुर, त्यही कतिको विश्वास छ हजुरलाई?
विश्वास छ।
काममा विश्वास गरेर हिँड्ने मान्छेहरू हामी त होइन। मैले भने नि अब त्यो चल्नेलाई अब पैसामै मात्रै केन्द्रित रहने हो भने त धेरै फिल्महरू चल्दैनन् होइन। तपाईँहरू पनि साक्षी हुनुहुन्छ, एज एन एक्टर यही इन्डस्ट्रीमा 10 वर्ष भयो, म पनि साक्षी छु, मेरो आफ्नै फिल्महरू छन्। तपाईँले नोटमै मात्रै के भन्छ त्यसलाई दाँच्नुहुन्छ भने तराजुमा राखेर धेरै फिल्महरूलाई सक्सेसफुल मानिँदैन। तर यस्तो फिल्महरू छ जुन चाहिँ परिवर्तन भइदिएको छ कि यस्तै यस्तै इस्युजहरूको दुई तिनवटा अरू फिल्महरू पनि गर्ने भाग्यमानी कलाकारहरू मध्येमा पर्छु म। राजा रानीमा, दाइजो प्रथाकोमा काम गर्दाखेरि त्यो फिल्म जब जब हामीले तराईतिर लग्यौँ त धेरै बुवाहरू निस्किनु भयो फिल्म हेरिसकेपछि, मेरो छोरीको बिहे नहोस् तर म दाइजो दिन्न भनेर होइन, त्यो आर्ट फिल्मले दियो होइन। अनि त्यस्तै हाम्रो देवी फिल्मले पनि सबैजनालाई चाहिँ त्यो बोल्नको लागि पावर दियोस् भन्ने हो। त्यो चाहिँ हाम्रो कमाइ हो, त्यो चाहिँ हाम्रो कमाइ हुनेछ।
जस्तै नाजिरले चाहिँ कुनै पनि क्यारेक्टर गरेपछि नाजिरलाई क्यारेक्टरबाट निस्किनका लागि टाइम लाग्छ भन्छन् नि, अहिले कुन क्यारेक्टरमा हुनुहुन्छ, नाजिर हुसेन कि अहिले नाजिर हुसेन भइसक्नु भयो?
हजुर, म नाजिर हुसेन हो, म त अहिले एकदम एकदम।
एउटा छोरी मान्छेलाई चाहिँ होइन, हामी हुन्छ नि हजुरहरूले यही फिल्म खेलिरहनु भएको भएर मैले सोधेको है, एउटा छोरी मान्छेलाई आफू स्वतन्त्र भएर हिँड्न पाउने कहिले जस्तो लाग्छ?
त्यही त, कहिले है, एकदमै दुःखद लाग्दो कुरा हो, तर अब छिटै नै I think हामीले आफै आफै बिच पनि हाम्रो घरबाट, हाम्रो स्कुलबाट, हाम्रो कलेजबाट होइन, आफ्नो गाउँघरबाट आवाज उठायो भने चाहिँ सबैजना हामी महिलाले हाम्रो आवाज उठाउँदै पुरुषहरूले पनि त्यसरी नै सपोर्ट गर्नु पऱ्यो होइन।
म आइहालेँ।
त्यस्तो भयो भने चाहिँ अब बिस्तारै हाम्रो समाज परिवर्तन हुँदैछ र हुन्छ पनि। अब यस्तै हामीले आफ्नो कलाको थ्रु एउटा भोइस उठाएको छौँ। अब यस्तै फिल्महरू बनेर हुन्छ नि समाजमा केही चेन्जेस आउँछ भने पक्कै नै एक न एक दिन हामी पनि निडरका साथ अगाडि बढ्नेछौँ।
हजुरले फिल्म अहिलेसम्म खेल्नुभएको फिल्महरू चाहिँ एकदमै युनिकवाला टाइपकोहरू फिल्महरू मात्रै छ है।
हजुर हजुर, thank you, thank you so much.
मेरो हेराइमा चाहिँ हुन्छ नि पर स्त्री यो है एकदम युनिकवाला टाइपको कन्सेप्ट नै युनिक भएको फिल्महरू खेल्नुहुन्छ, किन होला यस्तो फिल्म मात्रै रोज्नुको कारण?
हजुर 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 हजुर। रोजेको भन्दाखेरि जुन जुन स्क्रिप्टहरू मलाई आउँछ अलिकति फरक किसिमको स्क्रिप्टहरू नै आइरहेछ र मैले त्यो एउटा च्यालेन्जको रूपमा हेर्छु। किनभने हो रोमान्टिक कमेडी आयो भने पनि गर्छु, ड्रामा आयो भने गर्छु होइन, मेरो त्यस्तो फिल्महरू छन्। तर मलाई अलिकति डिफ्रेन्ट फिल्म खेल्दाखेरि चाहिँ तपाईँले अहिले याद गरिदिनु भयो जसरी असिल्पा मास्केले चाहिँ अलिकति डिफ्रेन्ट खाले अलिक च्यालेन्जिङ क्यारेक्टर दिन्छ भन्नलाई नै मैले खास त्यस्तो फिल्महरू गरेको, टु बी अनेस्ट। यस।
हजुर,
नाजिरजीलाई सोध्न चाहे, छोरी मान्छे कहिले आजाद भएर हिँड्न पाउने?
कहिले आजाद हिँड्न पाउने? सधैँ अहिले नै, आजदेखि नै म गार्जियन भएको हिसाबले चाहिँ म त्यसरी सोध्छु होइन। जसरी एउटा छोरा मान्छेलाई चाहिँ म फलानु ठाउँमा जाँदाखेरि चाहिँ मलाई त्यो जुन मेरो पहिलो दिमागमा आउने कुरा भनेको चाहिँ ए म साथीहरूसँग रमाइलो गर्छु भन्ने हो। तर एउटा छोरी मान्छेलाई चाहिँ उसको सङ्गत लाग्दा उसको कुरा सुन्दाखेरि चाहिँ कतै जानु छ भने चाहिँ लाइक ओहो मलाई कसले के भन्ला भन्ने कुरा चाहिँ पहिलो हुँदो रहेछ
म सधैँ पनि घर फर्किन्छु कि नै भन्ने डर।
हो। अनि त्यो चिजहरू त मैले चाहने त आजैदेखि अहिलेदेखि है।
हजुर
अब त्यो हामी सबैले बनाउने हो वातावरण, हामी सबैजना रेस्पोन्सिबल हो, हामी सबैजना जिम्मेवार छौँ, जिम्मेवारी व्यक्ति हौँ। हामीले अहिलेदेखि क्रिएट गर्नुपर्छ।
जस्तै पहिले
म अनि यो कुरामा एउटा जोडिहालेँ होइन, जस्तो त्यहाँ दिदीहरू हुनुहुन्थ्यो, मेरो मन भारी भयो, मलाई गाह्रो भयो यो चिज चाहिँ। अब जस्तो शिल्पालाई पनि भारी भइरहेको थियो, अरूलाई नि भारी भइरहेको थियो, यो क्वेसन सोधिँदैन क्या, तर मलाई चाहिँ सोधियो। किन? किनभने म पुरुष हो होइन।
हजुर।
हामीलाई के भनिएको छ भन्दाखेरि चाहिँ ए रुनुहुन्न, मनको कुरा लुकाएर राख्नुपर्छ, दबाएर राख्नुपर्छ, केटा मान्छे हो भनेर होइन। सो जबसम्म यो पनि बानी चेन्ज हुँदैन, किन मलाई दुख्दाखेरि मैले भन्न पाउँ होइन र, अनि पो मेरो नि मन हल्का होला, मेरो नि मनमा कुण्ठा नरहला, अनि मैले नि जसरी वाइडली अरूले हेर्छ समाजलाई,
तर हुन्छ नि नाजिरजीलाई कहिले पनि रोएको देखेकै नभएको भएर चाहिँ अहिले अलिक सकवाला टाइपको भएको के हुन्छ नि, एकदम धेरै मन दुखेछ क्या, के कुराले दुख्यो
म त रुख
हजुर
भन्ने अलिकति फिल आयो।
त्यो त फिल्म हेरेपछि थाहा पाउनुहुन्छ सबैले फिल्म हेरेपछि थाहा पाउनुहुन्छ।
अनि जस्तै मैले एउटा कुरा जोड्न चाहेँ, पुरानो घटनाहरू पनि यहाँ समेटिएको छन्, जति पनि बलात्कारका घटनाहरू छन्, जस्तै फिल्म बनाउँदाखेरि हजुरहरूले विगतका घटनाहरूलाई पनि अध्ययन गर्नुभएको छ।
हजुर हजुर हजुर
नमिता सुनिता घटनाबारे हजुरहरू कतिको जानकार हुनुहुन्छ,
थाहा छ।
हजुर, थाहा छ।
त्यो घटनाबारे चाहिँ के भन्नुहुन्छ?
अब त्यो हामीले के भन्ने भन्नु त, यत्रो वर्षौँ भइसक्यो त्यस्तै दबिएको आवाजलाई चाहिँ बोल्नुपर्छ, बोलिदिनुहुन्छ तपाईँहरू झन् मिडियाको मान्छे लाइक शक्ति झन् होइन, त्यसरी चाहिँ बोल्नुहुन्छ भनेर होइन। अब हामीले सुन्दै आएको होइन, त्यसको धेरै के भन्छ कन्सपिरेसी थ्योरीहरू पनि त्यो युट्युबमा समाचारमा पढ्दै आइरहेको होइन। त्यो एक्ज्याक्टली के भएको थियो, को को इन्भल्भ हुनुहुन्थ्यो, त्यो त हामीलाई कतिलाई थाहा छैन पनि। जति थाहा छ पढेर थाहा छ, देखेर थाहा छ, त्यो त त्यो बेलामा त म त अझ सहर पनि पसेको थिएन होला होइन, निकै अगाडिको कुरा हो, तर थाहा चाहिँ छ, अवगत चाहिँ छ।
जस्तै म फेरि जोडिगएँ है, म यति जोडिहाल्छु। जस्तै त्यही घटना जस्तो रहस्यमय घटना बन्यो, अर्को बनिरहेछ, बनिसकेको छ, निर्मला पन्तको बलात्कार पछाडिको हत्या
हजुर हजुर
कसरी उजागर गर्न सकिएला, कसरी अपराधीलाई चाहिँ समाउन सकिएला?
हजुर। होइन, हामीले मेन देवी बनाउनुको रिजनै हो यो कन्भर्सेसन स्टार्ट होस्, तपाईँले हामीलाई यस्तो क्वेसन गरौँ न हामीले, तर यसको हामीले सल्युसन दिन सक्दैनौँ। हेर्नुहोस्, हामीले गर्ने भनेको हाम्रो आर्टको थ्रुबाट मेसेज पुऱ्याउने हो, एउटा भोइस रेज गर्ने हो, जो चाहिँ हामीले गरिरहेछौँ। अब यो सबै सल्युसन चाहिँ हामी सबैले निकाल्नुपर्छ होइन। हामीले त आफ्नो आर्टको थ्रु, यो फिल्मको थ्रु चाहिँ, यो भोइस उठाउनुको चाहिँ हामीले उठाइ पनि रहेछौँ। तपाईँले अहिले हामीलाई क्वेसन सोध्नु भनेकै यो सक्सेसफुल भएको हामी होइन, जति पनि केसेसहरू तपाईँले भनिरहनु भएको छ हामीले त्यसलाई नै उठाउनु खोजेको र उठि पनि रहेछ। यसको सल्युसन चाहिँ अब हामी सबैजना मिलेर झकझकाएर, गभर्मेन्टलाई झकझकाएर हुन्छ कि इन्भेस्टिगेसन गराएर हुन्छ कि, त्यसरी चाहिँ आउन सकिन्छ। तर हामीले सल्युसन भन्दाखेरि पनि एउटा कन्ट्रोल, एउटा भोइस रेज गर्नु खोजेको देवीको थ्रुबाट चाहिँ।
मैले सोध्न चाहेँ, जो हजुरको फिल्ममा चाहिँ देखाइएको छ नि लेडिजलाई सेल्फ त्यो सिकाउनु पर्छ भनेर, साँच्चै नै सिकाउनु पर्छ कि पर्दैन जस्तो लाग्छ तपाईँहरूलाई?
Self confidence, of course, self defense.
Self confidence र self defence both self confidence, defence unfortunately सिकाउनै पर्छ जस्तो लाग्छ अहिले पनि समाजमा चाहिँ होइन। त्यो सिक्यो भने अब हामी कहिलेसम्म चाहिँ लुकेर बस्ने, कहिलेसम्म चाहिँ डराएर बस्ने भन्ने पनि छ। सो सेल्फ डिफेन्स त I think केटा केटी दुवैले सिकेको एकदमै राम्रो कुरा हो। तर अनफोर्चुनेटली महिलाहरूले धेरै सिक्नुपर्ने अवस्था रहेको छ, which is very unfortunate. तर सिक्दा चाहिँ सबैले राम्रो हुने कुरा हो। Thank you. Thank you.
एउटा फोटो खिचौँ होला है त्यो क्यामेराबाट नि।